काण्डै काण्डले भरिएको राजविराज नगरपालिका हामी एउटा अर्को काण्ड देखाउन गइरहेका छौँ।
एकदम उठेर दुवै हात उचालेर जोरले भन्नुभयो, जा तोरो नहीं देबो पैसा त्यसो हम के क्याले भयो, जे गरेको त्यसो गरिया जा।
का.वा मेयरजीले भन्नुभयो,
का.वा मेयरजीले आफै भन्नुभयो।
उहाँ एउटा यति गरिमामय पदमा भएर उहाँको व्यवहार अलि मिलेन, व्यवहार चाहिँ राम्रो हुनुपर्थ्यो।
तलब माग्न जाँदा कि यहाँ भिखारी जस्तो व्यवहार भएको छ सर कि।
कुनै पनि निकासा राजविराज नगरपालिकाले टाइममा दिएको छैन अहिलेसम्म। र राजविराज नगरपालिकामा यति बजेट छ, तर राजविराज नगरपालिकाको शिक्षामा सुधारको लागि 1 रुपियाँ खर्च अहिलेसम्म कुनै विद्यालयमा गएको छैन।
यो राजविराज नगरपालिकामा शिक्षकहरू आन्दोलित भएको यो पहिलो कुरा होइन, यो पहिलो दिन होइन।
किन टिचरहरूको पेट छैन, घर परिवार छैन, बच्चा छैन, पढ्ने बाहिर पढिरहेको छ, टाइममा पैसा जाँदैन, घरमा पनि त्यस्तै गाह्रो हुन्छ। यिनीहरूको हेर्नु अहिले के ताल छ।
एक सुको गोजीमा छैन। अब साथीबाट बल्ल बल्लै 5-10 हजारको जति चेक ल्याएको छु।
तलबको त चाहिँ कुरा यदि उहाँले चाहिँ मलाई लाग्दैन कि उहाँले रोक्न पनि सक्नुहुन्छ, भाषा त प्रयोग गर्नु भएको छ।
त्यो शिक्षक पनि नगरपालिका अन्तर्गतकै शिक्षक साथीहरू हो होइन।
हजुर।
उहाँहरूले जायज कुरा गरेपछि उहाँ अरू उपाय खोज्नुभन्दा नि एक्सक्युजै त हो नि, त्यसको राम्रो विधि उपाय भनेको।
उहाँलाई यस्तो लागेकै छैन कि मैले केही भनेको छु जस्तो, गल्ती गरेको छु भने जस्तो लागेकै छैन।
मैले गल्ती गरेको छु,
अब यो तलबभन्दा त ठुलो कुरा भयो। सबभन्दा पहिला हामी जहाँ छौँ, जुन पदमा छौँ, हाम्रो पनि एउटा स्वाभिमान छ कि।
सरहरूको अस्तित्वमा जुन शब्दको प्रहार भयो, त्यो प्रहारलाई चाहिँ उहाँले चाहिँ क्षमा याचना माग्नुपर्छ सामूहिक रूपमा।
4 महिनासम्म हामीले तलब नपाएपछि हाम्रो घरको बच्चाको अवस्था के होला है, त्यो बच्चाहरूको पठन पाठनको अवस्था के होला, हाम्रो दिनचर्या लगायत बिहान बेलुका छाक कसरी टार्ने।
जबसम्म शिक्षकसँग माफी माग्दैन तबसम्म यो आन्दोलन रोक्नेवाला छैन। बस, धन्यवाद।
नमस्ते, स्वागत छ यहाँहरूलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्य अजय। दर्शकबिन्द यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी राजविराज नगरपालिकामा छौँ र दर्शकबिन्द यहाँहरूलाई जानकारी गरौँ, काण्डै काण्डले भरिएको राजविराज नगरपालिका हामी एउटा अर्को काण्ड देखाउन गइरहेका छौँ। दर्शकबिन्द यहाँहरूलाई जानकारी गरौँ, राजविराज नगरपालिकाभित्र रहेका 42वटा सामुदायिक विद्यालय यति बेला बन्द रहेको अवस्था छ। ती विद्यालयमा कार्यरत शिक्षकहरूले पेन डाउन गरेको अवस्था छ। ती शिक्षकहरूले पेन डाउन किन गरे त? किनभने ती शिक्षकहरूले आज 3-4 महिनादेखि आफ्नो तलब भत्ता पाएको छैन र ती तलब भत्ता लिनलाई जब ती शिक्षकहरूले राजविराज नगरपालिका का.वा मेयर इसरत प्रवीणज्यूनिर पुगे, ती का.वा मेयर इसरत प्रवीणज्यूले ती शिक्षकहरूसँग अभद्र व्यवहार गरेको छ, शब्दको प्रहार गरेको छ, जुन कारणले गर्दा यति बेला शिक्षकहरू दुखी भएर यी आन्दोलन थालेको छ। उहाँहरूको एउटै माग रहेको छ, अब तलब भत्ताको कुरा त परै जाओस्, हामी एउटा सरकारको कर्मचारी हो, हामी नेपाल सरकारको कर्मचारी हो, हाम्रो तलब भत्ता त आउँछ नै आउँछ, हामी ढुक्क छौँ। तर जसरी का.वा मेयर इसरत प्रवीणज्यूले हामीमाथि शब्दको प्रहार गरेको छ, हामीसँग अभद्र व्यवहार गरेको छ, त्यसको चाहिँ क्षमा याचना हुनैपर्छ भनेर उहाँहरूको माग रहेको छ। र दर्शकबिन्द यहाँहरूलाई जानकारी गरौँ, यो राजविराज नगरपालिकामा शिक्षकहरू आन्दोलित भएको यो पहिलो कुरा होइन, यो पहिलो दिन होइन। आज वर्षौंदेखि शिक्षकहरू आन्दोलनमा उत्रिने पर्ने अवस्था आउँछ, किनभने यहाँको एजुकेसन सिस्टम अलिकता पनि व्यवस्थित छैन, जसका कारणले गर्दा शिक्षकलाई तलब भत्ता लिनलाई, शिक्षकलाई राम्रो व्यवस्थापन ल्याउनलाई आन्दोलन गर्नुपर्ने अवस्था आउँछ। पछि यदि रिजल्ट राम्रो आएन भने फेरि शिक्षकहरूलाई जवाब दिनुपर्ने हुन्छ, शिक्षकहरूलाई ब्रिफिङ गर्नुपर्ने हुन्छ। अब सेवा सुविधा नदिने अनि राम्रो रिजल्टको अपेक्षा गर्ने त यो पनि हुन्छ। र यति बेला हामी देखाउन चाहन्छौँ राजविराज नगरपालिकाका सबै 42वटा सामुदायिक विद्यालय बन्द रहेको छ र हामी केही शिक्षकहरूसँग कुराकानी गर्नेछौँ, केही शिक्षिकाहरूसँग कुराकानी गर्नेछौँ। हिन्दू धर्मावलम्बीहरूको लागि महान पर्व विजयादशमी, त्यो बेलामा कर्मचारीहरूले आफ्नो तलब भत्ता पाउनुहुन्छ, इभेन कि दसैँको पेस्की पनि पाउनुहुन्छ, तर यी शिक्षकहरूले अहिलेसम्म पाउनु भएको छैन। र यति मात्र होइन, शुभ दीपावली, छठ पूजा पनि आइसकेको छ र यस्तो महान पर्वको बेलामा पनि उहाँहरूले चाहिँ आफ्नो तलब भत्ता पाएको छैन भने अब तपाईँहरू अनुमान लगाउनु, सोच्नुहोस्, कल्पना गर्नुहोस्, उहाँहरूले कसरी आफ्नो यो पर्वहरू सेलिब्रेट गर्नुहुन्छ, कसरी पर्वहरू मनाउनुहुन्छ। र यसै विषयमा आज हामी गम्भीरतापूर्वक उहाँहरूसँग प्रतिक्रिया लिने प्रयास गर्नेछौँ र कुरा बुझ्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ राजविराज नगरपालिकाको वास्तविक अवस्था। जानकारी गरौँ, यहाँ चाहिँ हामी देखाउन चाहन्छौँ तपाईँहरूलाई, यहाँ चाहिँ राजविराज नगरपालिका भित्रका केही प्रधान अध्यापकज्यूहरू, केही आफ्नो विद्यालयलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र उहाँहरूसँग हामी जानकारी लिने प्रयास गर्नेछौँ, उहाँहरूसँग कुरा बुझ्ने प्रयास गर्नेछौँ। साँच्चीकै उहाँहरूले चाहिँ तलब भत्ता नपाउनुको कारणले गर्दा कतिको समस्या खेप्नु पर्यो र ती तलब भत्ता लिनलाई जब उहाँहरूले चाहिँ का.वा मेयरनिर पुग्नुभयो, का.वा मेयरज्यूले उहाँहरूसँग कसरी अभद्र व्यवहार गरेको छ भनेर यहाँहरूलाई हामी देखाउनेछौँ। सर, तपाईँको परिचय पाउँ त।
म भवेन्द्र यादव, श्री आधारभूत विद्यालय थानगाछीको शिक्षक
हजुर, अहिले तपाईँको विद्यालयमा पनि शिक्षकज्यूहरूले चाहिँ शिक्षिकाहरूले पेन डाउन गर्नुभएको छ?
हो। हाम्रो यो विद्यालय मात्र होइन, यो नगरपालिकाभित्र रहेका 42वटा नै विद्यालयमा पेन डाउन छ र सबै शिक्षकहरू आफ्नो आफ्नो विद्यालयमा छ पेन डाउन गरेर। विद्यालय हाम्रो बन्द भएको छैन, तर हाम्रो पेन डाउन चाहिँ भएको छ। अरू हामी जुन यो आन्दोलन समितिमा जति पनि शिक्षकहरू छौँ सबै यहाँ जम्मा भएका छौँ।
मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ नै नगरपालिका पुग्नु भएको थियो का.वा.
हजुर,
मेयरज्यूनिर, अनि उहाँले चाहिँ तपाईँहरूलाई कस्तो जवाब फर्काउनु भयो त?
हामीलाई पहिलाचोटि जाँदाखेरि हामी 24 गते एकचोटि शिक्षकहरू सबैजना गएका थियौँ, 10, 12, 15 जना मिलेर गएका थियौँ। त्यति बेला एकाउन्टेन्टहरू, शिक्षा शाखाहरू थिएन, त्यस्तो कुरा गर्नुभयो होइन। तर हामी खुवाउँछौँ, तलब दिन्छौँ तपाईँहरूलाई, तपाईँहरूको हेड सर पनि अस्ति आउनुभएको थियो होइन, 5 दिनको टाइम, तपाईँहरूले पनि 5 दिनको टाइम दिनुभयो। अनि हामीले क्रस क्वेसन पनि गऱ्यौँ, त्यो हिजो 23 गतेबाट 5 दिन हो कि 24 गतेबाट 5 दिन हो कि कति गते हो, त्यो टाइम फिक्स भन्नुहोस्। त उहाँले 5 दिन त भन्नुभयो, तर के भन्नुभयो, 2 दिन अझै थप दिनुहोस्, 27 होइन 30सम्म दिनुहोस्, 30 गतेभित्र तपाईँहरूलाई तलब खुवाउँछु। अनि यताबाट फेरि पनि क्वेसन आयो, अब फेरि पनि तलब आएन भन्ने, अनि भन्नुभयो नगरपालिका नरहे पनि, एकाउन्टेन्ट नरहे पनि म तपाईँहरूलाई तलब दिन्छु, एकदम पुरा डिटोको साथ उहाँले भन्नुभयो र हामीलाई आश्वासन दिएर पठाउनु भयो। अनि हामी अब फेरि वेटिङमा छौँ 30 गते आएपछि। अनि हामी वेटिङमा हुँदा हुँदै अनि हाम्रो 30 गते भोलि हो भने आज एकचोटि गएर घर खचाउँ, के छ हाम्रो तयारी, के हुँदैछ भने हामी 29 गते यसो सरहरू जम्मा भएर गयौँ। अब सरहरू पनि हेड सरहरू पनि थियौँ सबैजना त यही थियो, तर हामी शिक्षकहरू 10-11 जना मिलेर त्यहाँ गयौँ। गएपछि कुरा भयो, उहाँले हामी जाँदाखेरि अर्कै कुरा गर्नुभएको थियो, तर हामी बस्दाखेरि उहाँ आउनुभयो, आएर शिक्षा शाखा प्रमुखलाई फोन गर्नुभयो, भोगेन्द्र सरलाई बोलाउनु भयो। भोगेन्द्र सर आइसकेपछि उहाँहरू आफैमा के भएको छ, के हुँदैछ, कहिले हुन्छ भन्ने कुरा गर्दै थियो। तर हामी बिचमा रोकेर हामी म्याडम अब तपाईँहरूले जुन टाइम दिनुभएको थियो त्यसको बारेमा हामीले सोध्न आएको छौँ हजुरसँग, हाम्रो के छ प्रगति, हुन्छ कि हुँदैनन् भन्ने कुरा उसले अब भोगेन्द्र सरसँग सूत्र इन्ट्री भर्खर सुरु गरेको छु, अब हुन्छ, अब कति टाइम लाग्छ भन्ने पनि क्वेसन गऱ्यौँ हामीले।
हजुर,
अनि अब कहिले हुन्छ, के हुन्छ, भइहाल्छ भन्ने कुराहरू आयो। त्यतिभन्दा पनि फेरि पनि क्वेसन आयो, अब तपाईँहरू एकचोटि 27 गते, 30 गते, अब फेरि आइतबार या 2-4 दिन भन्नुभयो थियो,
यानि कि उहाँले का.वा. मेयरजीले बोलेको ठेगान रहेन, कुन दिन चाहिँ हो भनेर फिक्स।
फिक्स भएन। अनि फेरि भन्नुभयो तपाईँहरू फेरि भोलिसम्म दिनुहुन्न वा पर्सि तपाईँ दिनुहुन्छ, 31 गते शुक्रबार दिनुहुन्छ, शुक्रबार हाफ टाइम हुन्छन्, स्कुलको खतामा जान्छन्, त्यसपछि हामी कहिले पाउने हो त, फेरि बिदा हुन्छन् भन्ने क्वेसन गर्दाखेरि क्रममा उसले एकदम उठेर दुवै हात उचालेर जोरले भन्नुभयो, जा तोरो नै देबो पैसा त्यसो हम के क्याले भयो, जे गरेको त्यसै गरिया जा।
का.वा. मेयरजीले भन्नुभयो।
का.वा. मेयर जिल्ला आफै भन्नुभयो। त्यो संयमन गर्नुपर्ने ठाउँमा, मलम लगाउनु पर्ने ठाउँमा हाम्रो त्यो जिम्मेवार व्यक्ति नै त्यस्तो भाषा प्रयोग गर्यो भन्ने त्यो खासमा उनीहरूको त पैसा होइन नि, त्यो घरबाट ल्याएको पैसा होइन नि त, त्यो त खुद हामीले परिश्रम गरेको पारिश्रमिक हो, त्यो त हामीले त एकदम खुसी खुसी दिनुपर्ने हो। तर पनि उहाँले त्यस्तो भाषा प्रयोग गर्नुभयो। अनि हामीहरू आएर उहाँ हेडसरहरू थियो, सब हेडसरहरूलाई भने हाम्रो शिक्षकहरूलाई यस्तो यस्तो पीडा, तपाईँहरू गार्जन हुनुहुन्छ, अब तपाईँहरू नै निर्णय दिनुहोस् भनेर हामीले एउटा जुन हाम्रो सरले जानकारी दिनुभयो त्यही हिसाबले हाम्रो प्रोग्राम भयो र कार्यक्रमको स्तर।
हस्, धन्यवाद म्याम। तपाईँको परिचय भन्नुहोस् त।
हजुर नमस्कार, म चित्ररेखा देव, राजदेवी माविको मासी शिक्षक र यहाँ 10 वर्षदेखि कार्यरत छु।
हजुर, तपाईँहरूले चाहिँ कहिलेदेखि आफ्नो तलब भत्ता पाउनु भएको छैन?
हामी असाढ मसानसम्मको तलब पाएको छौँ। श्रावण, भदौ, असोज, अब कार्तिक लाग्न आँटिसक्यो, दसैँको खर्च पनि पाएको छैन। मोटामोटी भनौँ न यो कार्तिक लागेर 4 महिना नै हुन्छ।
यो तलब भत्ता नपाउनुको कारणले गर्दा तपाईँहरूले चाहिँ के के समस्या खेप्नु पर्यो?
त्यो त हाम्रो दैनिक जीवन नै प्रभावित हुन्छ हेर्नुहोस्, किनभने हरेक पेसावरको त्यो पेसाको आधारमा उसको घर व्यवस्थित हुन्छ होइन।
हजुर
हामी शिक्षक भएर यहाँ 10 to 4 काम गरेपछि हाम्रो आम्दानीको स्रोत भनेकै यो शिक्षण पेसाबाट आएको पारिश्रमिक हो, जसलाई हामी तलबको रूपमा बुझ्छौँ र त्यो तलबकै आधारमा हाम्रो घर व्यवस्थित हुन्छ।
हजुर हजुर
अब 4 महिनासम्म हामीले तलब नपाएपछि हाम्रो घरको बच्चाको अवस्था के होला है, त्यो बच्चाहरूको पठन पाठनको अवस्था के होला, हाम्रो दिनचर्या लगायत बिहान बेलुका छाक कसरी टार्ने त्यहाँसम्म प्रभावित हुन्छ नि, नहुने कुरै छैन।
हजुर,
किनभने हाम्रो अरू स्रोत त छैन, स्रोत भनेकै यही तलब हो। त्यो नै रोका भएपछि त्यो 1 महिना 10 दिन 15 दिन भए त लु जसै तसै टारिन्छ होइन। अब त्यो 4-4 महिना अब कोही उधारो लियौँ भने पनि त्यत्रो दिन उधारो दिन्छ, हजुरले पनि विचार गर्न सक्नुहुन्छ, त्यो त सिधै प्रभावित हुन्छ नि।
दिँदैन, दिँदैन। हजुर,
अनि कस्तो जागिर खान आएको छु जस्तो भन्ने फिल हुन्छ। बरु मजदुरी गर्ने मान्छेलाई प्रत्येक दिन पैसा पाउँछ होइन, बिहान बेलुका उसलाई छाक टार्न सजिलो छ। तपाईँ एउटा लेबरलाई एक हप्ता पैसा दिनु भएन भने उसको के अवस्था हुन्छ होइन।
गाह्रो हुन्छ। हजुर,
त्यस्तै श्रमजीवी हामी पनि हौँ, हामीले 4 महिना तलब नपाएपछि सिधै प्रभावित हुन्छ नि, त्यो भन्ने कुरै भएन।
हस्, धन्यवाद छ यहाँलाई।
हजुर।
तपाईँको परिचय भन्नुहोस् त सर।
मेरो नाम गङ्गा प्रसाद यादव, म श्री जनता आधारभूत विद्यालय राजविराज 11 मधेपुरको प्र हुँ।
तपाईँहरूले चाहिँ अहिले पेन डाउन गर्नुको मुख्य कारण के होला?
हामीहरू धेरै दिनदेखि यहाँ तलबको कुरा त थियो नि, तलब पाएको छैन, दसैँ बित्यो, दीपावली पनि बित्न आँटेको छ र अहिलेसम्म तलब पाएको छैन, त्यो त दुःखद कुरा छ। तर हिजो जुन तरिकाले उपमेयरजीले जुन शिक्षकहरूलाई अपमान गर्नुभयो त्यसको लागि हामी अब तलब नखाने, राजविराज नगरपालिकाले आन्दोलन प्रचालक समितिको निर्णय भयो, अब तलब नखाने, जबसम्म माफी माग्दैन र जबसम्म सिस्टममा सुधार हुँदैन। तलब मात्र होइन, तलब दिइहाल्यो भने त्यसको माफी भइहाल्यो, आएर माफी मागिलियो, त्यो छुट्टी भइहाल्यो, छुटकारा पायो, त्यो होइन। किनभने फेरि हामीले आन्दोलन गर्नुपर्छ र यो आन्दोलन अब हुँदैन राजविराज नगरपालिकामा। शिक्षकको यो आन्दोलन अन्तिम आन्दोलन हो। जबसम्म सिस्टममा सुधार हुँदैन, शिक्षामा सुधार हुँदैन, हामीले तलब खाइसकेपछि सुधार भयो भने त्यो कुरा होइन। किनभने कुनै पनि निकासा राजविराज नगरपालिकाले टाइममा दिएको छैन अहिलेसम्म। र राजविराज नगरपालिकामा यति बजेट छ, तर राजविराज नगरपालिकाको शिक्षामा सुधारको लागि 1 रुपियाँ खर्च अहिलेसम्म कुनै विद्यालयमा गएको छैन। र राजविराज नगरपालिकामा यति बजेट भए पनि स्कुलमा बजेट नदिनु, स्कुलको शिक्षामा सुधार नगर्नु उनीहरूको नैतिकतै छैन क्या, त्यस्तो मलाई लागिरहेछ। र शिक्षकले झन् अपमान शब्दहरू बोलेर यस्तो के अरे दीपावलीको मुखमा शिक्षकहरूलाई यति पीडा दिनु, दुःख दिनु, अहिले कति समस्या छ बच्चाहरूको, बच्चाहरू पढ्न पाइरहेछ, आज पेन डाउन भएको छ, हामीलाई दुःख लागिरहेछ। हामी स्कुलमा हुँदा हुँदै बच्चाहरूले भने यार आज हाम्रो यस्तो समस्या छ, पढाउन पाउँदिनँ, पढाउन सक्दिनँ तिमीहरूलाई, यार हाम्रो यस्तो समस्या छ, बच्चाहरू आफै स्कुलबाट गइहाल्यो। होइन सर, तपाईँहरूको वास्तवमा पीडा छ, तपाईँहरूले यस्तो परिस्थितिमा कसरी हामीले पढाउनुहुन्छ, हामीहरू कुरा बुझ्छौँ, ठिक छ आज हामी घर जान्छौँ, तर तपाईँहरू आफ्नो आन्दोलन गर्नुहोस्, यो यस्तो अपशब्द नबोल्नु पर्ने म्याडमले किन बोलेको, हामी बच्चाहरूले हामीले क्वेसन गरिरहेछ कि तपाईँहरू केही गर्नुहोस् न, यस्तै आन्दोलन गर्नुहुन्छ, हामी कमजोर छ स्कुल बन्द गरेर आन्दोलन हुन्छ, बरु तलै मार्नुहोस्, राजविराज नगरपालिका घेराउ गर्नुहोस्, त्यस्तो कुराहरू भन्छ। तर हामी शिक्षक हौँ, हामी त्यस्तो मर्यादामा जाँदैनौँ, त्यस्तो व्यवहारमा जाँदैनौँ, उसले जे भन्यो हामी त्यो गर्दैनौँ। तर जबसम्म शिक्षकसँग माफी माग्दैन तबसम्म यो आन्दोलन रोक्नेवाला छैन। हस्, धन्यवाद।
तपाईँको संक्षिप्त परिचय भनिदिनुहोस् त।
म योगेन्द्र प्रसाद यादव, मासी प्रथम श्रेणी केवा माविको हेड टिचर।
अहिले तपाईँहरू चाहिँ यो पेन डाउन गर्नुभएको छ तलब भत्ता नपाउनुको कारणले गर्दा कि अन्य कुनै समस्या रहेको छ?
हामीले तलब भत्ता नपाएको श्रावणदेखि नै हो।
हजुर,
श्रावण, भदौ, असोज, दसैँपछि पनि हामीले पाएनौँ। दसैँको मुखमा पनि हामीले पाएनौँ, दीपावली पनि आइसक्यो। त्यो तलब भत्ता पाउनु पर्ने हो थियो, त्यसले गर्दा त हामीलाई पिरमार्का परेकै हो। तर यो बिचमा हाम्रो जुन अहिले हामीलाई परेको अर्कै एउटा समस्या हो, हाम्रो मान सम्मानमा आँच आउने गरी जुन हिजो हाम्रा स्थानीय सरकार भनौँ या राजविराज नगरपालिकाको नगर प्रमुख, कार्यवाहक नगर प्रमुख इसरत प्रवीणज्यूबाट जुन हाम्रा शिक्षक साथीहरूले सम्मानमा ठेस पुग्ने गरी जुन भाषाको प्रयोग भएको हो, त्यसले गर्दा हामी 4 महिनादेखि तलब नखाने र त्यसपछि तलब माग्न जाँदा यो मालिकसँग चाहिँ भिख मागेको जस्तो चाहिँ भाषा प्रयोग हुनेले गर्दा हामीलाई ठुलो चोट पुगेको छ र हामी त्यसको लागि चाहिँ आउनु पऱ्यो। सम्बोधन भन्दा पनि उहाँको चाहिँ एउटा जुन वाक्य उहाँले प्रयोग गर्नुभएको छ, जे जस्तो भएको बेलामा पनि मैथिलीमा त्यो म जस्ताको त्यस्तै हामीलाई साथीहरूले सुनाएको, मलाई साथीहरूले सुनाउनु भएको म जस्ताको त्यस्तै राख्न चाहन्छु। पैसा नै देव जाऊ जे मन यसै करू, अनि नै देव जा जे मन जसै कर। यो दुइटै, पैसा नै देव जे मन जसै कर, पैसा नै देव।
अब नै देव आ नै देव दुईटै भाषाको प्रयोग हामीलाई चाहिँ कस्तो लाग्छ भने जब नै देव पैसा नै देव एकर मतलब भए छै जे शायद हम ककरो से दया के भीख मांगे छी, सापट्टि मांगे छी जे हमर अपन व्यक्तिगत काम करबै।
फरक सापट्टि मागिराख्नु भएको छ।
और एहन शब्द के प्रयोग यदि शिक्षक समाज के लेल होइ छै तऽ ओ वही समुदाय के मात्रै नहि, हम तऽ कहबै देशो के दुर्भाग्य छै जे कतऽ एहि शिक्षक समाज के राखि देलकै जकरा तलब खाए खातिर, म अब नेपालीमै भनौँ, तलब खानको लागि चाहिँ यस्तो यदि भाषाबाट अपहेलित हुनु परेको छ भने त्यो चाहिँ देशको लागि पनि दुर्भाग्य हो।
हजुर,
र म यसैबाट के भन्न चाहन्छु भने यो शिक्षकहरूलाई यस्तो हुनुको चाहिँ यस्तो आइन्दा नहोस्, त्यसको चाहिँ खोजी राष्ट्रभाषा होस्। यो चाहिँ तलब के खानालाई यति चाहिँ हुनुपर्ने, पटक पटक चाहिँ अपहेलित हुनुपर्ने। योभन्दा अगाडि पनि हामीले तलबकै लागि चाहिँ सिडिओ साहबसम्म पनि पुगेका छौँ, योभन्दा अगाडिको चाहिँ त्रैमासिकमा। अहिले पनि हामीले चाहिँ दसैँमा तलब खान पाएनौँ, त्यसपछि पनि हामीले चाहिँ गएर योभन्दा अगाडि हामीले भनिसकेका थियौँ 27 गतेको टाइम चाहिँ उहाँले दिनुभएको थियो, त्यसपछिका साथीहरूलाई 30 गतेको टाइम दिनुभएको थियो। अब 30 गते पनि हुन नसक्ने अवस्था देखेर हिजो चाहिँ केही साथीहरू चाहिँ त्यसैले सम्झाउनको लागि चाहिँ म्याडम तपाईँले त 30 गतेको समय दिनुभएको थियो, तपाईँहरूको खातामा पैसा पुग्छ, तलब पुग्छ भनेर चाहिँ हुन्छ कि हुँदैन भन्न चाहिँ उहाँले चाहिँ जानुभएको थियो होला। अब तलब नपाएको अवस्थामा त्यतिखेर चाहिँ म्याडमले जुन शिक्षकहरू चाहिँ अलिकति आएको चाहिँ उहाँहरूलाई चाहिँ भन्नुपर्ने, उहाँहरूको चाहिँ पीडामा मलहम लगाउनु पर्ने ठाउँमा जुन शब्दको प्रयोग भयो, जुन भाषाको प्रयोग भयो, त्यसप्रति हाम्रो घोर भर्त्सना हामीले गरेका छौँ र त्यसैको चाहिँ विरुद्धमा हामीले चाहिँ एउटा आन्दोलन समिति नै निर्माण गरेका छौँ। र हिजै हामीले चाहिँ सिडिओ साहबलाई, प्रमुख जिल्ला अधिकारीज्यूलाई चाहिँ गएर ज्ञापन पत्र दिइसकेका छौँ र आजदेखि हाम्रो सम्पूर्ण नगरपालिकाको भित्रका चाहिँ सबै सामुदायिक विद्यालयहरूका शिक्षकहरूले पेन डाउन गरेका छन् र हामी त्यसैको छलफलको लागि अहिले त्यो समितिको यहाँ अहिले
तपाईँहरूको माग के के रहेको छ सर? अब
अब माग हाम्रो अहिले एउटा मात्रै मुद्दा हो, अहिलेको हाम्रो अर्को मुद्दा होइन। अहिलेको एउटा मुद्दा के हो भने त जुन चाहिँ कार्यवाहक मेयरबाट चाहिँ हाम्रो बीचमा जुन शब्द प्रयोग भएको छ, भाषा प्रयोग भएको छ, त्यो फिर्ता हुनुपर्छ र शिक्षकहरूसँग जोसँग चाहिँ त्यस्तो भाषाको प्रयोग भएको छ उहाँहरूसँग चाहिँ मेयरज्यूले माफी माग्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हाम्रो विद्यालयको पठन पाठन सुचारू हुन्छ। अरू त अब त्यसपछिको चाहिँ यथानाम हो।
यसमा अब तलबको कुरा छैन, मेन कुरा भनेको
तलबको त चाहिँ कुरा यदि उहाँले चाहिँ मलाई लाग्दैन कि उहाँले रोक्न पनि सक्नुहुन्छ, भाषा त प्रयोग गर्नुभएको छ, मलाई त लाग्दैन कि नियुक्ति त चाहिँ नेपाल सरकारकै हो, ढिला सुस्ती हुन्छ होला, तलब त चाहिँ आउँछ नै, त्यसमा हामी ढुक्क छौँ।
तर तलब त आउँछ।
त्यसमा त चाहिँ अब जे जस्तो पिर्दै सुनाउन गएको थियौँ, हामी आफ्नो पिर सुनाउन गएको हो, पिर सुन्नेले नै हाम्रो पिर नसुनिदिएपछि अब त जे हुन्छ हुन्छ, त्यसमा त हाम्रो चाहिँ केही भन्नु छैन। तर पिर सुन्नेले त्यस्तो भाषा प्रयोग गर्छ भने त्यसको लागि चाहिँ उहाँले माफी माग्नै पर्ने हुन्छ,
उहाँले चाहिँ का.वा. मेयरज्यूले चाहिँ तपाईँहरूसँग शिक्षकहरूसँग माफी माग्नुपर्छ।
माग्नुपर्ने हुन्छ।
जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ सहायक प्रधान अध्यापक निलम मिश्राज्यू। म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जुन तपाईँहरूले पेन डाउन गर्नुभएको छ त्यसमा विद्यार्थीहरूले पढ्न पाइरहेको छैन, यो देखेर दुःख लागिरहेको छ कि खुसी लागिरहेको छ? तपाईँहरूलाई पढाउनु पर्दैन।
योभन्दा विडम्बना त कुनै पनि कुरै हुन सक्दैन। हाम्रो जुन एउटा पेसा छ, शिक्षण पेसा, त्यो अरू पेसाभन्दा धेरै फरक छ। हामी यति भन्न आज विद्यार्थी हाम्रो आउँछन् पढ्नको लागि, हामी यो भन्न सक्दिनँ कि आज म पढाउँदिनँ है, किनभने मेरो दायित्व हो समाजलाई एउटा राम्रो गति दिने है, राम्रो बाटो देखाउने। अनि त्यसमा आज हाम्रो बच्चा, समाजको बच्चा आएन भने हाम्रो बच्चा आएन भनेको धेरै दुःख लागेको छ। मैले अघि नै भने योभन्दा बढी विडम्बना केही हुन सक्दैन।
अनि जसरी का.वा. मेयरज्यूले तलब भत्ताको विषयमा केही शिक्षकहरू वहाँनिर पुग्दाखेरि जसरी का.वा. मेयरज्यूले अभद्र व्यवहार गर्नुभएको छ, शब्दको प्रहार गर्नुभएको छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
उहाँ जस्तै गरिमामय पद, उहाँ त हाम्रो त एउटा गार्जियन हो नि, हामी जनप्रतिनिधि त हामी सबै जनताले नै चुनेको हो नि।
हजुर,
अनि उहाँलाई त दुःख पीडा बुझ्नु पर्थ्यो शिक्षकको। ठिक छ, हामी जे कुरा पनि भने, तर हामी कहाँ जाने? आखिर 3-3 महिनासम्म तलब हामी पाएको छैन, अनि बहुत गाह्रो छ, घर धान्न त गाह्रो हुन्छ।
घर धान्न गाह्रो हुन्छ भने हामी कहाँ जाने पोख्ने आफ्नो पीडा? अनि वहाँनिर हामी पीडा पोख्न नै सबै शिक्षकहरू गएका थिए। तर चाहिँ उहाँ एउटा यति गरिमामय पदमा भएर उहाँको व्यवहार अलि मिलेन, व्यवहार चाहिँ राम्रो हुनुपर्थ्यो।
यो विषयप्रति तपाईँहरूको दुःख लागेको छ।
अलि एकदम दुःख लागेको छ। शिक्षक भनेको त मैले अघि नै भने अरू पेसा भन्दा धेरै फरक छन् शिक्षकको।
एउटा गुरु, हजुर, शिक्षक भनेको एउटा गुरु, जुन गुरुले चाहिँ लाखौं विद्यार्थीहरूलाई, हजुर
शिक्षक पेसा गुरु समाजलाई बाटो देखाउने। आखिर जति पनि म त यति पनि भन्छु कि पालिकामा बस्ने मान्छे पनि लाई पढाउने को एक गुरु हो नि।
हजुर
गुरु भनेको त अरू पेसा भन्दा धेरै फरक छ, तर पनि सम्मान नगर्ने गाह्रो कुरा छ। फेरि गुरुको के छ भनेको अरू कतैबाट कुनै आम्दानीको स्रोत छैन। यो त एउटा सोसल वर्क हो।
हजुर,
हामी सोसल वर्क बुझ्छौँ, सोसल वर्क बुझेर नै आएका छौँ। हामी पैसा कमाउनलाई आएको भए अर्कोतिर गइहाल्थे नि, धेरै छ नि अपर्च्युनिटीहरू। तर हामी सोसल सर्भिस दिन आएको, बच्चाहरूको भविष्य एउटा बाटोमा जाओस्, राम्रो बाटो हामी निर्माण गर्न सकौँ, त्यसमा आएको। तर पनि चाहिँ दुर्व्यवहार खेप्नुपर्ने हुन्छ, बेइज्जती खेप्नुपर्ने हुन्छ।
दुर्व्यवहार खेप्नुपर्ने हुन्छ, बेइज्जती खेप्नुपर्ने हुन्छ,
तर शिक्षाको आन्दोलन आफूले पारिश्रमिक गरेको लागि पनि भन्नुपर्छ।
आन्दोलन तलब भत्ताको लागि आन्दोलन गर्नुपर्ने हुन्छ।
कति लाजमर्दो कुरो, लाजमर्दो कुरो।
हजुर,
आफूले पारिश्रमिक गरेको पैसा अनि माग्न जानुपर्छ। किन माग्नु पर्ला? त्यो त टाइममा दिनुपर्छ नि, महिना महिना दिनुपर्छ नि।
जसरी तपाईँहरूले पेन डाउन गर्नुभएको छ, विद्यार्थीहरूलाई फेरि नियमित रूपमा कहिलेदेखि पढाउनुहुन्छ?
हाम्रो आन्दोलन आजै समाप्त हुन्छ भने हामी विद्यार्थीले आजैदेखि घर विद्यालय फर्काउँछु।
माग के के हो तपाईँहरूको?
माग त हाम्रो यही जुन तलब भत्ताहरू छन् ती समयमा होस् र जुन अभद्रपूर्ण व्यवहार भएका छन् त्यसको क्षमा याचना होस्।
हजुर, त्यसको क्षमा याचना होस्। हस्, धन्यवाद छ।
धन्यवाद सर। मेरो नाम राजकुमार मण्डल, श्री आधारभूत विद्यालय पर्साही, राजविराज 14 को प्रभाव हुँ सर।
मलाई एउटा कुरा भन्नुहोस्, तपाईँहरूले आज 3-4 महिनादेखि आफ्नो तलब भत्ता पाउनु भएको छैन, इमेन दसैँमा पनि तलब भत्ता पाउनु भएन, दसैँको पेस्की रकम पनि पाउनु भएको छैन। यहाँहरूलाई चाहिँ त्यो चाडपर्वहरू मनाउन कतिको गाह्रो भइरहेको छ? अब छठ पनि आइरहेको छ, दीपावली पनि आइरहेको छ,
अब के हो सर, खास गरी टिचर वर्गमा दसैँ जस्तो पर्वमा, हिन्दूहरूको महान पर्वमा पनि तलब माग्न जाँदाखेरि यहाँ भिखारी जस्तो व्यवहार भएको छ सर। कि हाम्रो साथीहरू, म त थिएन हिजो, साथीहरू जाँदाखेरि 2-3 पटकसम्म दियो थियो, 27 गते 30 गते, 30 गतेसम्म भएन। त्यस पश्चात माग्न जाँदाखेरि पनि तलब दिन्न, के गर्ने? यो कहाँको हो? यो त अब के भन्ने, यसको जति निन्दा गरे पनि कम छ। तलब दिन्न, के गर्ने? यो पनि कमसेकम हाम्रो अभिभावक जस्तो यो मर्यादित पदमा बस्ने मान्छेको कमसेकम यो बोल्ने शैली यो भएन सर। यसको घोर भर्त्सना गर्छु भने के गर्ने यसको लागि? त्यसको लागि हामी सबै सरहरू प्रहरू यहाँ बसेको छु। तर समस्या समस्या छ, समस्या त कति साप्टी कर्जा लिएर काम चलाउँछ सर, के गर्ने?
त्यसो परिवारमा के के समस्याहरू खेप्नुभयो तलब भत्ता नपाउनुको कारणले गर्दा?
हाम्रो सरहरू 5-7वटा सर छ, सरहरूको समस्या हेर्दाखेरि के गर्ने? रोज यहीँ भन्छ सर तलब के गर्ने, अब के गर्ने? हामी त मेयरसँग माग्ने न हो, का.वा मेयरसँग तलबको लागि भन्दाखेरि यस्तो समस्या गर्छ, अब के गर्ने? बच्चा कम दसैँ जस्तो पर्वमा सबै स्कुलमा बिल आउँछ, पैसा दिएको छैन, के गर्ने सर, के गर्ने? अब हाम्रो अभिभावक पनि त्यस्तै छ, माग्यो भने उल्टै हप्काउँछ। यो त साप्टी लियो, साप्टी जस्तो तगेदाको साप्टी मागे जस्तो व्यवहार गर्छ,
उहाँले नेतृत्व गर्न सक्नु भएन।
भएन। कमसेकम एउटा जिम्मेवार व्यक्तिको यस्तो गैर जिम्मेवार अभिव्यक्ति हो, यसको घोर भर्त्सना गर्छु।
परिचय भन्नुहोस् त म्याम।
मेरो नाम रञ्जना यादव, म राबी 8 को शिक्षिका, अहिले यहाँ यो आन्दोलन समितिमा
हजुर, मलाई एउटा कुरो भन्नुहोस्, तपाईँ पनि एउटा महिला हुनुहुन्छ, का.वा मेयर इसरत प्रवीणजी पनि एउटा महिला हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँले जसरी शिक्षकहरूमाथि शब्दको प्रहार गर्नुभयो, अभद्र व्यवहार गर्नुभएको छ, उहाँको ठाउँमा तपाईँ भएको भए शिक्षकहरूमाथि यसरी ज्यादती गर्नुहुन्थ्यो, अभद्र व्यवहार गर्नुहुन्थ्यो उहाँहरूसँग?
एउटा सही कुरा भन्नुहुन्छ भने पदमा बसेपछि चाहे पदमा नभए पनि एउटा गार्जन, घरको गार्जन भएपछि सबैलाई पिट्न त हुँदैन नि, गाली गर्नु त हुँदैन नि।
हजुर हजुर
त्यसलाई के गर्नुपर्छ? सम्झाउनु पर्छ, बुझाउनु पर्छ।
हजुर।
ए सकिएन, भएन, हुन्छ, हुँदै गर्छ। हामी घरमा पनि त्यसै गर्छौँ र बाहिर पनि त्यसै गर्छौँ र विद्यालयमा पनि हामी त्यसै गरेको छौँ, बच्चाहरूलाई पनि त्यसै नै भनेको छु, होइन? त्यसरी नै उहाँले नै भनेको भए हामी शिक्षकहरू त शिक्षकै हो नि, हामी नबुझ्ने कुरा त हुँदैन थियो होला। देशका समयकाल परिस्थिति त बुझिहाल्छ, बुझ्थेन र।
हजुर हजुर। तर उहाँले चाहिँ जसरी अभद्र व्यवहार गर्नुभएको छ शिक्षकहरूमाथि, तपाईँहरूमाथि पनि भएको छ, अनि त्यो कुराले चाहिँ कसरी लिनु भएको छ तपाईँहरूले?
साह्रै नराम्रो तरिकाले लिएका छौँ। हामीलाई त कसरी हान्नुभयो, कसरी बोलीले हान्नुभयो, लट्ठीको मार भन्दा पनि त्यो बोलीको मार बढी भयो जस्तो लाग्यो।
हजुर
यो सम्मानको लागि त, यो व्यवहारको लागि त हामीलाई उहाँले माफी माग्नै पर्छ, नमागी त हुँदै हुँदैन। त्यति मात्रै होइन, मैले सबै शिक्षक गइसकेपछि पनि मैले भने, म्याडम तपाईँ पहिल्यै गल्ती गर्नुभयो, सरहरूलाई एउटा टाइम दिनुभयो 30 गते, एउटा सरलाई भन्नुभयो तपाईँ 27 गते, र त्यसरी भन्दा पनि के तपाईँले एउटै टाइम भन्नु पर्थ्यो, सरहरू दुईटा त होइन एउटै हो, तर तपाईँले एउटा टाइम भन्नुहुन्थ्यो।
हजुर,
त्यो भन्दाखेरि उहाँले केही जवाफ दिनु भएन। उहाँलाई यस्तो लागेकै छैन कि मैले केही भनेको छु जस्तो, गल्ती गरेको छु भने जस्तो लागेकै छैन।
मैले गल्ती गरेको छु भनेर
तर ठाउँमा भएपछि आफ्नो कुराको विचार गर्नुपर्छ, मर्यादा राख्नुपर्छ, अनि मात्रै चल्छ।
पदको मर्यादा राख्नुपर्छ।
उहाँलाई माफी माग्नै पर्छ यो कुराहरूको। म यति मात्रै भन्छु।
हस्, धन्यवाद छ। तपाईँको परिचय भन्नुहोस् त।
म दिनेश प्रसाद यादव, श्री राठा जो भ मावि राजविराज 1 को प्रधानाध्यापक।
तपाईँहरू चाहिँ पढाउनु पर्ने ठाउँमा यसले चाहिँ पेन डाउन गरेर किन बसिराख्नु भएको छ?
अब हेर्नुहोस्, हाम्रो दुःख यसो कसले सुन्दैन। सबभन्दा पहिला हाम्रो महान चाड विजयादशमी बितिसकेको अवस्था छ। आउँदो दीपावली, लक्ष्मी पूजा, भाइटिका, छठ आउन बाँकी छ। यस्तो महान चाड पर्वको अवसरमा हामीले सरकारद्वारा चाड पर्वको हामीलाई एक महिनाको चाहिँ तलब भत्ता दिने गरेका छ। तदनुरूप हामी सम्पूर्ण यहाँ राजविराज नगरपालिका भित्रका सम्पूर्ण शिक्षक, विद्यालय कर्मचारीहरूले विगत श्रावणदेखि हालसम्म तलब भत्ता पाएका छैनौँ। दसैँ बित्यो, हामीले सन्तोष गर्यौँ। अब आउँदो लक्ष्मी पूजा, दीपावली आउँदैछ, हामी समान रूपले चाहिँ हाम्रा प्रधानाध्यापक साथीहरूमध्ये 3 जना हाम्रा यहाँका राजविराज नगरपालिका का.वा. मेयरज्यू कहाँ पुग्नु भएछ। अनि त्यहाँ भन्दाखेरि ल तपाईँहरूको तलब चाहिँ 27 गतेभित्र चाहिँ निश्चित रूपमा चाहिँ खातामा गइहाल्छ भन्ने आश्वासन हामीले पायौँ। अब तलब जसरी समस्या छ प्रधानाध्यापकको, त्यस्तै समस्या आम शिक्षकको पनि छ। हाम्रा शिक्षक साथीहरूले पनि स्वस्फूर्त रूपले त्यहाँ पुग्नु भएछ राजविराज नगरपालिकामा। अनि त्यहाँबाट फेरि तपाईँहरूको निश्चित रूपमा चाहिँ 30 गतेभित्र चाहिँ तलब जान्छ कि। अब आज 30 गते हो हजुर।
हजुर,
अब चाहिँ यो तलब दीपावली आगावै आउने छाँटकाट नदेखेको हुनाले, किनभने परिषद भएको भनेर हामीले सुन्यौँ तर पारित पनि भएको छैन रे। अनि त्यसपछि त्यो बुक तयार हुन्छ र फेरि त्यो बुक सम्बन्धित मन्त्रालयबाट फेरि प्रमाणित भएर आउँछ, अनि सूत्रमा जान्छ, त्यसपछि प्रमुख प्रशासकीय अधिकृत यालाई चाहिँ अख्तियारी दिने जुन एउटा प्रक्रिया जुन हामीले जुन अनुभव गर्यौँ, थाहा पायौँ, त्यो अब प्रक्रिया चाहिँ झन् लामो हुने भएको हुनाले यो दीपावली अगावै तलब पाइँदैन कि भनेर हामीलाई त्यस्तो किसिमको चाहिँ महसुस भयो, आभास भयो।
महसुस भयो।
हामी हिजो चाहिँ बस्यौँ, प्रधानाध्यापक सबै साथीहरू बस्यो तलबकै सन्दर्भमा। अब हाम्रा शिक्षक साथीहरू पनि स्वस्फूर्तले पहिला पनि जानुभएको थियो, हिजो पनि जानुभयो। उहाँहरू जाँदाखेरि का.वा मेयरले होइन तलब पाइँदैन, तपाईँहरू यहाँ जानु यहाँबाट भने त्यस्तो अपमानजनक शब्द चाहिँ प्रयोग गर्नुभयो। अनि उहाँहरू चाहिँ हामी बसेको ठाउँमा उहाँ शिक्षक साथीहरू सम्पूर्ण साथीहरू आउनुभयो। अनि त्यसपछि यस्तो यस्तो अपमानजनक कुराहरू चाहिँ हामी कहाँ राखेर हामी सबै त्यहाँ बसेर एउटा चाहिँ आन्दोलन परिचालन समिति गठन गर्यौँ। त्यसपछि अब यो तलबभन्दा त ठुलो कुरा भयो। सबभन्दा पहिला हामी जहाँ छौँ, जुन पदमा छौँ, हाम्रो पनि एउटा स्वाभिमान छ कि अब हाम्रो स्वाभिमानमाथि ठेस पुगेको हुनाले हामी तलबलाई त हामी सेकेन्डरी कुरा राखेका छौँ। अब अहिले चाहिँ सबभन्दा पहिला यस्तो जुन अभिव्यक्ति दिनुभयो उहाँले, यो अविलम्ब यो अभिव्यक्ति चाहिँ फिर्ता हुनुपर्छ र एक्सक्युज लिनुपर्छ भन्ने मनताका साथ हामी त्यहाँ आन्दोलन परिचालन समिति गठन गर्यौँ। तत्कालै चाहिँ हामी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई फोन गरेर समय लिएर हामी चाहिँ त्यहाँ ज्ञापन पत्र अहिलेसम्मको अवस्थामा ज्ञापन पत्र उहाँलाई ठिक 5 बजेतिर हामी दियौँ जानकारी गरायौँ। अहिलेसम्म कुनै अवस्थामा सुधार भएको छैन। हामीले एउटा शर्त राखेको थियो, तबसम्म हामी चाहिँ पेन डाउन गर्छौँ भनेर अहिले हामी पेन डाउन गरेको अवस्थामा तपाईँ हेर्नुहुन्छ। यहाँसम्मको अहिलेसम्मको अवस्था त्यो छ।
सर, तपाईँको परिचय भन्नुहोस् त।
नमस्ते, मेरो नाम भोला प्रसाद शाह, म श्री आधारभूत विद्यालय थानगाछीको
हजुर, तपाईँकै शिक्षक भोगेन्द्र यादवमाथि जसरी का.वा मेयरजीले दुर्व्यवहार गर्नुभएको छ भनेर हामीले जानकारी पायौँ, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, त धेरै दुःख लाग्दो कुरा हो।
हजुर
हामीले पाउने आफ्नो पारिश्रमिकको लागि आफै गाली खानु यो ठुलो दुर्भाग्य हो।
हजुर
हाम्रो अभिभावक उहाँ हुनुहुन्छ र अभिभावकले नै हामीलाई यस्तो अपहेलना गरेपछि हामी कुन मनसायले चाहिँ विद्यालयमा पढाउने, कुन मनसायले विद्यालयमा बस्ने, त्यो वातावरण चाहिँ अलिक नराम्रो भयो जस्तो लाग्छ मलाई। र हामी चाहिँ यहाँ हिजो छलफलको क्रममा बसेका थियौँ, सरहरू जानुभयो अनि गइसकेपछि उहाँ त्यहाँबाट प्रतिक्रिया आएपछि हामीले चाहिँ यहाँ अब हाम्रो योगेन्द्र सरले अघि नै सबै ब्रिफिङ गरिसक्नुभयो। त्यही अनुसारको हामीले चाहिँ अब सिडिओ साहेब कहाँ गएर ज्ञापन पत्र बुझाएर अब चाहिँ आजको चाहिँ यसो बसेर फेरि केही छलफल गरौँ कि भनेर चाहिँ हामी आज बसेका छौँ। अब त्यही सम्बन्धमा छलफल गरेर अनि अब प्रेसहरूमा पनि जानकारी गराउने कुराहरू चाहिँ हामीले सल्लाह गरेर नै यो कार्यक्रम गरेको हौँ। आज सरहरूको अस्तित्वमा जुन शब्दको प्रहार भयो त्यो प्रहारलाई चाहिँ उहाँले चाहिँ क्षमा याचना माग्नुपर्छ सामूहिक रूपमा। मेरो विचार हो यति नै।
हस्, धन्यवाद सर।
धन्यवाद।
तपाईँको परिचय भन्नुहोस् न।
सन्तोषी कुमारी दास, यो के माविमा बाल विकास शिक्षक।
हजुर, तलब भत्ता पाउनु भएन, घरमा कतिको समस्याहरू खेपिराख्नु भएको छ?
छ नि सर, समस्या छ नि।
धेरै समस्या भोगिराख्नु भएको छ। तपाईँको परिचय भन्नुहोस् त म्याम।
सुषमा झा, घर राजविराज, अनि स्कुल बाल विकास शिक्षक।
हजुर,
के स्कुलमा
यो तलब भत्ता नपाउनुको कारणले गर्दा कतिको समस्या खेपिराख्नु भएको छ?
समस्या थेबे ने करतै सर, 3 महीनामे तलब दै छै, कहिनो किछु छै तऽ होइते रहै छै। विद्यार्थीके फी, स्कुल फी फलना चिलना ढेर सारा रहै छै, की कहू।
धेरै जीवनयापन गर्न गाह्रो भइरहेछ। तपाईँको परिचय पाउँ त म्याम।
नमस्ते सबैलाई, मेरो नाम सविता चौधरी, के मावि राजविराज।
हजुर, यो दसैँको मुखमा पनि तपाईँहरूले तलब भत्ता पाउनु भएन, अब छठ पनि आइसकेको छ, अब यस्तोमा तपाईँहरूलाई चाहिँ कतिको अप्ठ्यारो हुन्छ होला?
म पाएको छैन, आएछ। अप्ठ्यारो त भइहाल्छ नि सर, चलाउनले त गाह्रो भइरहेको छ नि।
गाह्रो भइरहेछ। तपाईँको परिचय पाउँ त म्याम।
नमस्कार, म अर्चना कुमारी दास, के मावि राजविराज।
हजुर,
हजुर, हामीहरूको विगत 3 महिनादेखि तलब हामीले पाएका छैनौँ र साथसाथै यो दसैँ जस्तो ठुलो महान चाडमा पनि हामीले खान पाएका छैनौँ, जसले गर्दा हामीहरूको घर परिवार चलाउन धेरै नै समस्या पर्दो रहेछ। वर्षभरिको चाडपर्वमा केटाकेटीको लागि लुगा किनिदिनु पर्ने, उहाँहरूको फीहरू भरिदिनु पर्ने, त्यो हामीले समयमा गर्न सकेका छैनौँ, जसले गर्दा हामीलाई अरूबाट चाहिँ गाली गलोजहरू जस्ता कुराहरू पनि सुन्नु परेको छ। त्यसैले हामी यसप्रति सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
हस्, धन्यवाद सर। म्याम, तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम नाहिद परवीन हो, म यो स्कुलको शिक्षिका, प्राइमेरी शिक्षिका।
हजुर,
र 3 महिनादेखि एक त टिचरहरूको स्यालेरी महिना महिना हुँदैन, केन्द्रबाट के हो के हो, अब यताबाट आउँछ, यिनीहरू पनि त्यस्तै ढिला छ। 4 वर्षदेखि त त्यही भइरहेछ।
मलाई एउटा कुरा भन्नुहोस् म्याडम, जसरी तलब भत्ता माग्नलाई केही शिक्षकहरूले का.वा मेयर इसरत प्रवीणज्यूनिर पुगेका थिए, अनि का.वा मेयरजीले शिक्षकहरूले अभद्र व्यवहार गरेको छ, अनि तपाईँ पनि एउटा महिला हुनुहुन्छ, उहाँको ठाउँमा तपाईँ यदि भएको भए त्यो शिक्षकहरूसँग त्यसरी व्यवहार गर्नुहुन्छ?
गर्नै हुँदैन, आफ्नो पदको गरिमा राखेर न कुरा गर्नुपर्छ। जब यो स्थानीय सरकार हो, यहाँको त सरकार हो नि, उसको त आफ्नो पदको गरिमा राखेर कुरा गर्नुपर्छ नि।
हजुर,
अब हामीहरू दुःख पाएको छौँ, गाह्रो भोगिरहेको छौँ, त आफ्नो त दुःख कहाँ पोखिने? आफ्नो गार्जियनलाई नै, त्यो त गार्जियन हो नि स्थानीय सरकार, त्यहाँ गएर गार्जियन पनि हामीले त्यस्तै व्यवहार गर्ने, अब कहाँ जाने हामी? त्यही भएर धेरै गाह्रो भइरह्यो। एक त हामीहरूको समस्या 3 महिनामा आउँछ, महिने महिना आउनु पर्यो, किन टिचरहरूको पेट छैन, घर परिवार छैन, बच्चा छैन, पढ्ने बाहिर परिरहेको छ, टाइममा पैसा जाँदैन, घरमा पनि त्यस्तै गाह्रो हुन्छ। यिनीहरूको हेर्नु अहिले के ताल छ, कुरा गर्न गयो त दिन्नौ। यो व्यवहार त यो वाक्य जुन उनीहरू त्यसले भन्यो त्यो राम्रो हो? उहाँले भनेको एकदम रिस उठेको छ सबैमा, अलिक दुःख लागेको छ, यस्तो व्यवहार नहुनु पर्ने,
उहाँले क्षमा याचना गर्नुपर्छ, उहाँले चाहिँ क्षमा याचना गर्नुपर्छ।
गर्नै पर्छ सर। यो व्यवहार राम्रो हुँदैन, भएन यो टिचरसँग।
हस्, धन्यवाद छ म्याम यहाँलाई। म्याम, तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम पुनम कुमारी मण्डल, म यो माविको निमावि शिक्षक।
हजुर हजुर,
हजुर, हामी तलब नपाएर हामीलाई अलिक गाह्रो त भएको छ हैन, घर चलाउन त गाह्रो भइहाल्छ नि, त्यही तलबले सबै कुरा पुर्याउने हो हैन, अनि त्यही भएर गाह्रो भएको छ।
हस्, धन्यवाद सर। तपाईँको परिचय पाउँछ म्याम?
मेरो नाम ममता यादव, म यही केउ माविको प्रासी शिक्षक, मेरो घर राजविराज 9। यी पर्वकै कारणले हामीलाई धेरै समस्या भइरहेको छ।
यो यस्तो महान पर्वहरू आउँछन् वर्षमा एकपल्ट, हजुर, अनि त्यो बेला पर्वको बेलामा पनि तपाईँहरू तलब भत्ता पाउनुहुन्न,
हो, दसैँ, तिहार, छठ यही पर्वको कारणले धेरै पाउनु भयो। अझै दसैँको पाएको छैन, अब खोइ नजिक आइसकेको दीपावली, छठ, अब पाउँछु कि पाउँदिनँ, त्यही समस्या हो।
चिन्ता भइरहेछ है। हस्, धन्यवाद छ म्याम।
हजुर हजुर।
मेरो निलम कुमार चौधरी, म स्कुलको निमावि शिक्षक।
कतिको अप्ठ्यारो भइरहेछ तपाईँहरूलाई तलब भत्ता?
धेरै अप्ठ्यारो छ नि, अब घर परिवार यसैले चल्छ। अस्ति दसैँमा पनि पाइएन, अब तिहार आयो, छठ आउन लाग्छ, एक सुको गोजीमा छैन। अब साथीबाट बल्ल बल्लै 5-10 हजारको जति चेक ल्याएको छु पैँचो स्वरूप होइन, घर चलाउन। अहिले पाउनुपर्ने तलब बेलामा पाएन त गाह्रो छ, एकदम गाह्रो छ।
मेरो नाम हृदय नारायण चौधरी, म मावि अङ्ग्रेजी शिक्षक हो यहाँको।
हजुर, जसरी का.वा. मेयर इसरत प्रवीणज्यूले तपाईँहरूसँग दुर्व्यवहार गरेको छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
यो एकदमै मेरो विचारमा पूर्णतया गैर जिम्मेवारीपूर्ण तरिकाले उहाँले आफ्नो जुन पदको जुन कुनै पनि ख्याल नगरिकन शिक्षकहरूप्रति जुन एउटा अभद्र व्यवहार जुन गर्नुभएको छ, यो एकदमै हामी यसप्रति एकदमै घोर भर्त्सना गर्न चाहन्छौँ र हाम्रो माग पनि छ चाँडोभन्दा चाँडो उहाँले यो जुन भाषा बोली प्रयोग गर्नुभयो यो वाक्यांशलाई उहाँले फिर्ता लिनुहुन्छ भन्ने हाम्रो आशा पनि छ र हाम्रो माग पनि यही हो।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, हामी चाहिँ यी विषयवस्तुमा आधारित रहेर का.वा. मेयरज्यूसँग प्रश्न गर्न राजविराज नगरपालिका पुगेको थिएँ, राजविराज नगरपालिका आएको छु र यहाँहरूलाई जानकारी गरौँ, राजविराज नगरपालिकामा यति बेला न त हामीले प्रमुख प्रशासकीय अधिकृतलाई भेटाए, न त का.वा. मेयर इसरत प्रवीणज्यूले नै भेटाए। र मलाई थाहा छ उहाँ भेटाए पनि, राजविराज नगरपालिकाका का.वा. मेयर इसरत प्रवीणज्यू भेटाए पनि हामीले अन्तर्वार्ता दिनुहुन्न, किनभने उहाँलाई थाहा छ नि त, हाम्रो प्रश्न उहाँलाई थाहा छ। त्यही भएर होला कि त्यो प्रश्नको जवाफ दिन नसक्ने का.वा. मेयरज्यू भेटाए पनि हामीले अन्तर्वार्ता दिँदैन, यो कुरामा ढुक्क बस्नुहोस्। र यति बेला अब हामी चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूको प्रतिक्रिया लिनेछौँ।
हजुर नमस्कार।
हजुर सेक्रेटरी साहब, जय नेपाल।
हजुर धन्यवाद।
यो राजविराज नगरपालिका का.वा. मेयरले जुन शिक्षकहरूमाथि अभद्र व्यवहार गरेको छ, जुन शब्दहरू प्रयोग गरेको छ, तपाईँको कार्यालयमा पनि ती शिक्षकहरूले त्यो ज्ञापन पत्र बुझाइएको छ, अब तपाईँ चाहिँ यसमा के पहल गर्नुहुन्छ?
हजुर हजुर। अब यसो त मैले कुरा गर्छु उहाँसँग, अरू त अब के गर्ने होला भन्नु त, के गर्ने, सल्लाह दिनु त यदि त्यसो छ भने।
हजुर, अब हजुर हजुर
अनि मलाई ज्ञापन पत्र पनि दिनुभयो हो होइन, तलब खाने ओर्ने विषयसँग अब रहेको विषय भयो, तलब त तलब उहाँहरूले पाउनुपर्छ भन्ने कुरामा यो काहीँ कतै दुई मात्रै हुने कुरा भएन होइन, यो यत्रो महिना बितिसक्यो।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि यो चाहिँ खास त्यसरी भन्दा पनि यो सँगै बसेर यो चाहिँ समस्याको समाधान गर्नुपर्ने विषय हो क्या।
हजुर हजुर त्यही त सर, जसरी शिक्षकहरूले का.वा. मेयरनिर पुगे कि समस्याको समाधान गरिदिनुहोस् भनेर तलब भत्ता हामीलाई खुवाउनुहोस्, उहाँले चाहिँ राम्ररी पनि उहाँहरूलाई चाहिँ प्रश्नहरूको जवाब दिन सक्नुहुन्थ्यो, तर जसरी का.वा.
हजुर
मेयरज्यूले उहाँहरूलाई चाहिँ अभद्र व्यवहार गरेको छ भन्नुहोस् न, त्यो शब्दको जुन प्रहार गरेको छ उहाँहरूको एकदमै चित्त दुखेको छ, उहाँहरूको मान मर्यादामा आएको छ, जुन कारणले गर्दा आज उहाँहरूले चाहिँ पेन डाउन गरेको छ। र अब तपाईँ नै भन्नुहोस्, विद्यार्थीहरूमाथि कतिको ब्याड इम्प्याक्ट पर्दै होला त?
हजुर त्यही त, त्यो चाहिँ उहाँलाई अब आज त म बाहिर कार्यक्रममा थिएँ नै होइन, साथीहरूसँग शिक्षक साथीहरू म कहाँ नि आउनु भएको थियो, म कहाँ कुरा गर्नुभयो।
हजुर
अब कहिलेकाहीँ मान्छेको मुखबाट प्याच्च कुरा निस्किँदाखेरि त्यो समस्या नि पर्छ।
हजुर हजुर
त्यो अर्कोले सरी भनिदिएर पनि भएन, यदि त्यसो भयो भने त्यो सम्बन्धित मान्छेले पनि त्यो एक्सक्युज गर्ने विषय हुन्छ होइन।
हजुर हजुर
उहाँले गर्नु एक्सक्युज गर्नुहुन्छ होला होइन, एक्सक्युज माग्नुहुन्छ होला, गर्नुहुन्छ होला, अहिले मैले के भनौँ र, त्यो गर्नु राम्रो पनि हो
हजुर एक्सक्युज नगरेपछि सिडिओ साहब केही अन्य उपाय हुन्छ कि?
एक्सक्युज। अब यसो नि त, त्यो शिक्षक पनि नगरपालिका अन्तर्गतकै शिक्षक साथीहरू हो होइन, उहाँहरूले जायज कुरा गरेपछि उहाँ अरू उपाय खोज्नुभन्दा नि एक्सक्युजै त हो नि त्यसको राम्रो विधि उपाय भनेको
हजुर हजुर हजुर, ताकि विवाद सिर्जना नहोस् अझै।
त्यही नै त हो। हजुर म नि त्यही चाहन्छु।
हजुर हजुर, धन्यवाद सिडिओ साहब यहाँलाई।
हुन्छ हुन्छ, हस् हस् हजुर, हस् हस् नमस्कार।
हस् त, धन्यवाद।